यदि तपाईँ र म लामो आयु बाँच्न चाहन्छौँ, प्रशस्त आयुमा बाँच्न चाहन्छौँ भने परमेश्वरले एउटा आज्ञा गर्नुभएको छ, जुन आज्ञामा चाहिँ उहाँले म तिमीहरूलाई मान्यौ भने लामो आयु दिएँ भनेर पनि भन्नुभएको छ। त्यो आज्ञा चाहिँ कुन आज्ञा हो त भन्दाखेरि चाहिँ प्रस्थानको पुस्तक 20 अध्यायको 12 पदमा लेखिएको आज्ञा हो। 10 आज्ञाहरूमध्येको एउटा आज्ञा हो। यसरी लेखिएको छ, परमेश्वरले यो हुकुम गर्नुभयो, आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। 10 आज्ञाहरू पढ्यौँ भने परमेश्वरले सरासर आज्ञा गर्नुभएको छ, तर यही एउटा आज्ञामा चाहिँ उहाँले आशिष सहित दिनुभयो, तिमीहरूको आयु लामो हुन्छ, आफ्नो बुबा र आमालाई आदर गर। र यो चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञा सहित आशिष सहित गर्नुभएको हुकुमले गर्दाखेरि पनि यो कति विशेष छ भन्ने कुरा बुझाउँछ। र छोराछोरीले आफ्नो बुबा आमालाई आदर गर्नुपर्ने कुरा कति महत्त्व छ, यो परमेश्वरको नजरमा कति इम्पोर्टेन्ट हो भन्ने कुरा पनि परमेश्वरले यहाँ आशिष सहित हुकुम गर्नुभएको कुराले नै स्पष्ट गरेको छ। तर यदि कसैले आफ्नो आमा बुवाको आदर गर्दैन भने, आफ्ना आमा बुवालाई प्रेम गर्दैन भने त्यसले परमप्रभुको नजरमा क्रोध नै पाउनेछ। तर यदि कसैले आफ्ना आमा र बुवाको आदर गर्छ भने उसले परमेश्वरबाट आशिष नै पाउनेछ। अनि यो लामो आयु भन्ने शब्दले चाहिँ केही कुराहरूलाई बुझाउँदछ कि जसले आफ्नो आमा र बुवाको आदर गर्छ त्यसले मुक्ति पाउनेछ र स्वर्गमा प्रवेश गर्न पाउनेछ, त्यहाँ लामो आयु हुनेछ भनाइको अर्थ मृत्यु नै नभएको जीवन, प्रशस्त जीवन, त्यो लामो आयु उसले प्राप्त गर्नेछ, उसले मुक्ति पाउनेछ जसले आफ्नो आमा र बुवाको आदर गर्छ, ख्याल गर्छ, हेरचाह गर्छ। अनि अर्को कुरा फेरि यहाँ संसारमा बाँच्ने यो छोटो जीवनभित्र पनि उसलाई चाहिने आवश्यकताहरूको परिपूर्ति सहितको जीवन हुनेछ। उन्नतिको जीवन, प्रगतिको जीवन, सफलताको जीवन, आशिषित जीवन, गरिमामय जीवन, यस्तो किसिमको उन्नत जीवनले परमेश्वरले हामीलाई पहिर्याउनुहुनेछ। आनन्दले भरिएको जीवन, शान्तिले भरिएको जीवन, प्रेमले भरिएको जीवन, गरिमाले भरिएको जीवन, आशिषले भरिएको जीवन, इज्जतले भरिएको जीवन, इमानले भरिएको जीवनको एक दिन त दुःख, कष्ट, सङ्घर्ष, पीडा, आँसुहरूले भरिएको 100 वर्षको जीवनभन्दा पनि उत्कृष्ट जीवन हो। अनि यो लामो आयु भन्ने कुराले त्यही नै दर्शाउँछ, तिमीहरूको संसारिक छोटो जीवन पनि आशिषमय र सफलतापूर्ण जीवन हुनेछ यदि तिमीले आफ्नो आमा बुवाको आदर गर्छौ र आफ्नो आमा बुवाले भनेको कुरा सुन्छौ र आफ्नो आमा बुवालाई प्रेम गर्छौ र आफ्नो आमा बुवाको हेरचाह गर्छौ भनेदेखि तिमीहरूको जीवन यस्तो हुनेछ। र त्यति मात्रै होइन, तिमीहरूले अनन्त जीवन पाउनेछौ, स्वर्गीय जीवन पाउनेछौ, मुक्ति पाउनेछौ र स्वर्गमा तिमीहरूले मृत्यु नै नभएको जीवन प्राप्त गर्नेछौ, जहाँ दुःख, कष्ट, निन्दा, रोग, बिरामी, मृत्युको नाम निशानै छैन। त्यस कारणले हरेक क्रिस्चियनहरू यदि म परमेश्वरसँग साँच्चै जोडिन चाहन्छु भन्ने नियत राख्छौँ भनेदेखि हामीले हाम्रो आमा र बुवालाई आदर गर्नुपर्छ, माया गर्नुपर्छ, हेरचाह गर्नुपर्छ र परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुहुनेछ।